आज हामी पाइथनमा एउटा च्यालेन्ज हेर्दैछौँ। यो च्यालेन्ज चाहिँ के हो त भन्दा हामीले कुनै पनि नम्बर प्यालिन्ड्रोम हो कि होइन फाइन्ड गर्नुपर्ने छ, तर एउटा कन्डिसन, हामीले त्यो नम्बरलाई स्ट्रिङमा लान मिल्दैन। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई स्ट्रिङमा लगेर गर्नेवाला सिकाएको थिएँ, तर कहिलेकाहीँ इन्टरभ्यूमा चाहिँ स्ट्रिङमा नगरिकन चाहिँ गर भनेर भन्छ, त्यसको लागि चाहिँ त्यो तरिका म यहाँ सिकाउँदैछु। जस्तै मसँग एउटा नम भन्ने भ्यालु छ, यो प्यालिन्ड्रोम हो कि होइन चेक गर्नुपर्ने छ। पहिलो काम, यदि यो नेगेटिभ छ भने यो प्यालिन्ड्रोम होइन, त्यसैले सिधै मैले it is not palindrome भनेर लेखेँ। पहिलो काम सक्यो। दोस्रो काम, अब यो जुन नम भन्ने भ्यालु छ त्यसलाई मैले एउटा अर्को भ्यारिएबलमा स्टोर गरेँ। किन? किनभने अहिले पछि कम्पेयर गर्नुपर्ने हुन्छ, यो नमको भ्यालु अहिले पछि चेन्ज हुन्छ है। अनि त्यसपछि रिभर्स नम भनेर एउटा राखेँ, यो नम्बरलाई मैले उल्टो पार्नुपर्ने छ। सो उल्टोको भ्यालु त मलाई अहिले थाहा छैन, त्यसैले मैले 0 भनेर लेखेँ। 0 भनेर लेखिसकेपछि मैले एउटा वाइल लुप चलाउँछु जसमा कन्डिसन हाम्रो के हुन्छ, नमको भ्यालु मोर देन 0 हुन्छ। यो गरिसकेपछि पहिलो काम हामीले सबभन्दा लास्टको डिजिट निकाल्नुपर्ने हुन्छ। लास्टको डिजिट निकाल्नको लागि चाहिँ हामीले मोडुलस निकाल्छौँ, नम बाई 10 गरेर चाहिँ त्यसको मोडुलस निकाल्छौँ। मोडुलस भनेको चाहिँ रिमाइन्डर, हामीले जुन सानोमा पढेका थियौँ नि डिभाइडमा रिमाइन्डर आउँछ नि, त्यो हो। त्यसपछि रिभर्स नमको भ्यालु हामीले निकाल्छौँ। रिभर्स नमको चाहिँ फर्मुला यो हुन्छ, यो जेनरल एउटा नम्बर नर्मल नम्बरको चाहिँ फर्मुला हो। लास्टको डिजिट पछाडि बस्छ, रिभर्स नम्बर अगाडि बस्छ। रिभर्स नम्बर 0 छ भने अहिले 0 बस्छ है, मतलब पछाडिको डिजिट मात्रै बस्छ। अनि त्यसपछि जुन लास्टको डिजिट छ त्यसलाई चाहिँ हामीले हटाउनुपर्छ। हटाउनको लागि हामीसँग एउटा सिम्पल कुरा छ, त्यो हो फ्लोर डिभिजन। त्यसैले मैले यहाँ फ्लोर डिभिजन गरेँ। फ्लोर डिभिजन गरिसकेपछि लास्टको हट्छ, फेरि यही प्रोसेस कन्टिन्यू भएर चलिरहेको छ। अनि जबसम्म नमको भ्यालु पोजिटिभ हुन्छ तबसम्म यो प्रोसेस कन्टिन्यू हुन्छ र लास्टमा रिभर्स नमको भ्यालु चाहिँ ठ्याक्कै उल्टो भएर आइदिन्छ। यसको जे भ्यालु छ त्यसको उल्टो भएर आउँछ। आइसकेपछि हामीले यहाँ चेक गर्न सक्छौँ, यदि ओरिजिनल र रिभर्स नम्बरको भ्यालु बराबर छ भने चाहिँ त्यो प्यालिन्ड्रोम भयो, नभए चाहिँ त्यो प्यालिन्ड्रोम भएन है त। अब यो नम्बरलाई एकचोटि चेक गरौँ। सो मैले रन गरेँ। सो रन गर्दाखेरि it is palindrome भनेर भन्यो, किनभने यो प्यालिन्ड्रोम हो। अब एउटा नहुनेवाला लेखौँ न ल, जे पायो त्यो लेखिदिउँ न ल। अब यो चाहिँ प्यालिन्ड्रोम हो कि होइन त? सो यो चाहिँ प्यालिन्ड्रोम होइन, किनभने उल्टो पार्दाखेरि सेम आउँदैन। सो यसरी चाहिँ हामीले यो एउटा इम्पोर्टेन्ट इन्टरभ्यू क्वेसनलाई चाहिँ गर्न सक्छौँ पाइथनमा।